नमस्ते सम्पूर्णमा। तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ हामी पहिला यही प्राङ्गणमा चाहिँ क देखि ग सम्म पढेर यहाँ हामी बाहिर निस्केको हामी हो। यहाँ चाहिँ पहिलाको संरचनाहरूलाई भत्काएर पुराना संरचना बन्दै गरेको र बनिसकेको र यहाँ देख्न सक्नुहुन्छ भूगोल उयो, तर संरचना नयाँ भएको देख्न सक्नुहुन्छ। यो चाहिँ पुरानो भवन हो। अनि ठ्याक्कै हामी पढ्ने पहिलाको पुराना भवन पनि छन्। हामी कक्षा 6-7सम्म पढ्ने चाहिँ तल्लो भवनमा छ पुरानो भवन। यो जुन टोयलेटभन्दा मुनि यो तल्लो डाँडा चाहिँ हाम्रो एउटा देवीथान डाँडा भनिन्छ। यहाँ चाहिँ विशेष गरी देवीको मन्दिर पनि स्थापना गरेको छ। विशेष गरी हाम्रो पहिला शौचालय नहुँदा चाहिँ हामी विशेष गरी त्यही डाँडाभन्दा तल्लो साइडतिर हामी शौचालय, यो चाहिँ खुला शौचालय थियो। अहिले चाहिँ अब धेरै परिवर्तनसँगै भवनहरू, नयाँ नयाँ भवनहरू निर्माण गरी भएको छन् र यहाँ पढ्नलाई पनि पहिलाभन्दा धेरै सहज भएको छ, किनकि +2 पनि आफ्नै स्थानीय तह र आफ्नै वडामा चल्ने भएको कारणले गर्दा एकदम यहाँका भाइ बहिनीहरूलाई अवसर मिलेको छ। हामीले चाहिँ यस्तो अवसर पाएनौँ, किनकि हामीले यस्तो अवसर पहिला हामी पढ्दै गर्दा चाहिँ जेनतेन कक्षा 10सम्म चलेको थियो। अहिले चाहिँ हामी ठ्याक्कै का साथ भाइ बहिनीहरूलाई चाहिँ एकदम अवसर पनि पाएको छ। त्यसले गर्दा सम्पूर्ण भाइ बहिनीहरूले चाहिँ विशेष गरी आफ्नो मेहनत र बल प्रयोग गरेर, बुद्धि प्रयोग गरेर भए पनि पढ्न चाहिँ नछोड्नु होला, राम्रोसँग पढ्नु होला होइन। किनकि हिजो +2 पढ्नलाई बजार धाउनु पऱ्यो भने आज धाउनु परेको छैन। त्यसले गर्दा सम्पूर्ण भाइ बहिनीले यही ठाउँमा +2 भने राम्रोसँग पढेर आफ्नो भविष्यलाई उज्जवल भविष्यतर्फ चाहिँ लम्ब्याउन शुभकामना दिँदै म बिदा हुन्छु। हस्त नमस्ते।